यस्ता मान्छेहरूले भनेर केही पनि के हुने होला, केही हुँदैन,
त्यो पनि हो हुन चाहिँ है।
केही खुल्किँदैन, केही नाप्दिँदैन। भोलि पर्सि देखाउनु पर्छ
के भन्दैछ कोलपुरे दाइले ठोकेछ त
भगवान कसम कि होइन, त्यो मान्छे भेट्टायो भने नि मैले यस्तो गर्थेँ कि कसम म त हिल भएको जुत्ता लाएर यता उता नपारेर पेटा भचक कचक हानिदिन्थेँ।
केही गरेर अनि मात्र।
यस्तो भएछ क्या मलाई।
आमामा ब्लग खोल्नु के खोल्नु भने ल को हो खोल्ने है, मैले चाहिँ ब्लग हानेको मान्छे पनि
धेरैचोटि भनेको छ यार, खोलिदेऊ यार।
खोल्दै खोल्दै ल खोल्दै त्यत्तिकै त ब्लग हान्दिनँ होला।
र कति मायाको दर्शन तिमीलाई अहिले खोल्नु कि खोल्नु, खोल्ने कि खोल्नु, 1.5 घन्टा भइसक्यो भनेको नि।
दामी बेला।
रिमा आज किन हाँडीको पिन हौ है रिमा, तिमी अनि आज हाँडीको पिन भन्दा नि कालो भएर आयो त यार।
बिचरा देविका दिदीको भिडियो हेरेर
रिमा के भने?
के भन्नु लाग्थ्यो मैले बिर्सेँ भाइ। देबिका दिदीलाई देख्न नपाएर भुतुक्कै भयो होला भनेको के,
अँ त्यहाँदेखि कता कता हालौँ भएको थियो, त्यही भएर आइदिएको
चटक्क मन दुख होला। हेलो हजुर नमस्ते है, welcome छ।
आमा यार, रिमाको लाइनमा 290 जना भनेपछि अनि अब सक्छ त अब?
होइन।
त्यही पनि देबिका दिदी तिमी फेरि देबिका दिदी आएर, तिमी आएर होइन, म आएर भन्छु नि त।
बहिनीको लागि पनि
टुक्क पागलमा आएर होला यहाँ नाटक नगर्नु फेरि। देबिका नम्बर 1 झेल्ने हो, भागिरह यार देबिका यार।
होइन यस्तो
ओ देबिका तिमी किन भाग्यो यार?
रितिका दिदी बसे पनि आउँछ नि त लाइभमा।
ओ देबिका त कुलेलाई पनि ठोक्यो यार, भाग्यो यार मसँग डरले गेममा हारेर।
कुनै मलाई रितिका दिदी के अरे देविका दिदीको लाइभमा बसेर किन काट्नु भएको दिदी झगडा हुने बेलामा?
यो देबिका पागल।
बस्नु सबै त जानुस्, तपाईँको म्युट आवाज आएको छ।
आम त लाइभ खुलिहाल्यो 3 दिनपछि बल्ल बल्ल। तर मेरो छिट्टै खुल्या हो यार लाइभ त्यहाँ।
भित्र पकाउँछु
यस्तै छ।
हजुर नमस्ते। पैसा हुन्छ 86 जनाहरू हुनुहुन्छ
नमस्ते हजुर नमस्ते। अस्मिन दिदी तपाईँको आवाज धेरै आएको छैन।
यसो फलो बढ्थ्यो, फलो बढाइदिए पनि हुने साथी।
के भनेको जानकी मानन्दरले बोकिनी भएर होला रे, के कसलाई भने यो?
खै बोकिने भनेको छु म त केटा मान्छे हो है, म त बोकिने होइन।
ए तिमी चाहिँ तिमीलाई बोका चाहियो हो, माथि बोलाउ न,
ल
फलो नगर्ने।
ब्लग हानेको रहेछु मैले त, तिमीलाई बोका चाहिएको हो।
म जाउँ क्या हो?
ऊ बिन्दास खाली छ त, तँलाई भने अरे रन्डीकी छोरी मलाई पो भने भन्दै रहेछ। म बोका होइन बुझिस्,
तिमी कुनामा जाऊ है एकचोटि है, कुनामा जाऊ ल, कुनामा जाऊ ल, मामा घर गएर बस ल।
गाठी टटौरी रे त राडी, म हो टटौरी त, तेरो ज्यान र मेरो ज्यान हेर्न आइज न माछाला खाटिने। खै यसको एक मैले ब्लक हाने चाहिँ यसको यस्तो खोपडा तानेर आउँछु एकचोटि। खै
फेरि रेली आइडी रहेछ। अब उसले के किन निकाल्छन् के? ए प्राइभेट गर है आइडी, छिटो प्राइभेट गर, आइडी छिटो प्राइभेट गर,
त्यही भएर नबोला भनेको के भाइ तिमीहरू?
प्राइभेट गर, प्राइभेट गर, भाग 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 छिटो।
यस्तो हो कि कमेन्टको पछि कहिले लाग्नुहुन्न कि कमेन्ट गर्ने मान्छे जति कहिले सक्दैन।
होइन यत्रो होइन भइहाल्छ, कमेन्ट गरिहाल्छ नि, कमेन्ट नगरिने रात छिटो छिटो प्राइभेट आइडी गर, छिटो प्राइभेट आइडी गर, छिटो
कमेन्ट गर्नलाई कसको के बिगारेछ कमेन्ट गर्नलाई? कसको बिगारेको चाहिँ के छु, बिगारेको चाहिँ के छु कसको?
छिटो प्राइभेट आइडी गर
ल उठाउनु, अगाडि राख्छु, अगाडि राख्नु फोटो।
फोटो राख, म डर, म जा साइबरमा गएँ नि मलाई बाल खरेर मतलबै छ, छिस छिस। म गल्ती गर्दिनँ तिमीहरूलाई होइन, गल्ती गर्दिनँ बुझ्यौ, गल्ती गर्ने मान्छे होइन, तर रहेछस् नि त होइन।
भनेको होइन, प्राइभेट आइडी गर, छिटो गर भनेको।
अहिले पुऱ्याइदिन्छु लाइभ हेर्दै जा। म कसैलाई नराम्रो भन्दिनँ क्या, सबैले बुझ्यौ नि,
ओइ ट्याप तलतिरबाट बसेर नहेर।
पनि नराम्रो भन्दिनँ। बेसी अरूलाई जे पाए त्यही भन्छेस्। म तेरो बाउको के खाइदिएको छु गाँचो, म कसैको पनि कसैको केही खाइदिएन। मलाई कसैले गाली गर्नुपर्छ भने मेरो लाइफ मेरो चोइस, मेरो लाइफ मेरो मर्जी, म जे गरेर हिँडेँ कसैलाई मतलब नभएको कुरा।
अब आगोमा घि हाल्ने काम गर्छौ, के गर्ने त? छिटो प्राइभेट आइडी गर भनेको।
अहिले कुदाउँछु, अहिले प्राइभेट होइन, अहिले हेर न कुदाउँछु।
अहिले एकछिनमा हेर न,
के अरे रितिका दिदीको भिडियोमा भाइरल भएको छ नि एउटा बोलेको भिडियो के,
मलाई बोलेर फेरि आउँदै आउँदैन। ए मलाई मेरा मिडिया मलाई युट्युबभरि भएर मलाई डर छैन, बुझिस्?
रितिका दिदीको भोइस छ कि त्यसमा?
तँलाई पनि भाइरल हुन मन लागेछ अब कठैबाट। अब थोप्रा त देखाइदिएँ, अहिले टिकटकमा हेर ल माया, टिकटकमा हाल्छु अहिले है। अब
अब आएर सरी माग्नु पर्ने हुन्छ माथि आएर।
नाम के थियो?
होइन, मलाई सरी माग्नु पर्दैन, म भिडियो
सरी नभने पनि
मलाई सरी माग्नु पर्दैन, म कहाँको, म महारानी पनि होइन, मलाई सरी माग्नु पर्दैन होइन।
अनि बिना सित्ती अर्कैलाई गलोज गाली गरेपछि माग्नुपर्छ नि।
होइन होइन, अहिले यसको भिडियो हालेपछि अहिले एकछिनमा मागोस् नमागोस् मतलब भएन। म कसैलाई केही भन्दिनँ, जब गाली दिन्छन् त्यसको फोटो नै हालिहाल्छु। हिजो दुईटीको हालेको, माफी मागेर प्लिज प्लिज भनेर मेसेज गरेर चाहिँ छोड्ने
नमस्ते देबिका होइन, अहिले यहीँ आउँछन् हेर्ने फोटो राख्दा राख्दै अहिले झन् भाइरल हुन्छ।
होइन कि म कसैलाई डाइरेक्ट गाली गर्दिनँ क्या, त्यो बोलाइबस्ने हो। तर मलाई गाली गर्छन्।
के छ बिन्दास ब्रो?
बिन्दासको बिन्दास छ, नाम जस्तै नाम पनि मान्छेले आफू जस्तो त्यस्तै त्यस्तै नाम राख्ने रहेछन् भाइ। बिन्दास, तिम्रो नाम चाहिँ के हो?
हो नि, नभनौँ यार।
ए रिमा पाण्डे हजुर पहाड घर कहाँ हो र?
बुढाको पार के?
हजुर।
अरू चाहिँ मेरो पार घर चाहिँ बागलुङ, माइतको चाहिँ
ए माइती चाहिँ के छ अरे हजुर?
माइती कडेल, घरको पाण्डे।
ए हाम्रो मम्मीहरू पनि पाण्डे हो कि मावली पाण्डे हो कि हाम्रो।
कहाँको नि?
हामी त उतातिरको उसतिर स्याङ्जा उसतिरको मम्मीहरू त।
स्याङ्जा गुल्मी, गुल्मी स्याङ्जा गुल्मी तानसिङ, ए त्यही पाल्पाको सिमाना हो।
हजुर हजुर हजुर।
मलाई नि भाइरल गरिदेऊ न, अब तोरी लाउरे उसमा आऊ न भिडियोमा, म गर्दिनँ।
बिर्गा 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 बिर्गा।
मलाई तर म चाहिँ भन्दिनँ यो गर्छु भनेर होइन, तर मलाई पाल्पा, तानसिङ, वालिङ अनि स्याङ्जा अनि पोखरा, के अरे पोखराको फेरि मलाई एउटा चाहिँ पृथ्वी चोक छ नि, पृथ्वी चोक भित्र के अरे नाम मिलन चोक कता कता हो, त्यही सब थाहा छ मलाई।
मलाई वार्निङ भनेर हाम्रो घरको नाम दिस् त, म सधैँ भिडियोमै आउने मान्छे हो, खै आउनु त एकचोटि भिडियोमा म भाइरल गर्छु।
म त सधैँ
तर पाल्पामा हाम्रो के अरे आफन्तीहरू छन् कि मम्मीको दिदीहरू हुनुहुन्छ
मेरो घर हाम्रो पहाड घर पाल्पा हो। अनि मम्मीहरूको चाहिँ पाल्पा एमगा।
पाल्पा कहाँ?
भागिन मैया कहाँ गइछ? अर्की मैया कहाँ गइन्?
माथि
मम्मीहरू चाहिँ बिर्गा हो क्या।
किन पुरा म्युट गरिदिया त?
फेरि अर्को बोल न, के बोल न फेरि
किन म्युट गरे? खोल त, मेसेज गरोस् बिचरा।
कसै खोलीमा जान्दिनँ अब।
नमस्ते सबैजनालाई नमस्कार छ है मेरो पनि।
नमस्ते नमस्ते।
हजुर कहाँदेखि हो नि?
अलिकति रहेछ।
पसल बच्चा करारै आएको यहाँ।
के भने तोरी लाउरे जिउँदै स्वर्ग पुगाउँछु फेरि भने के भने?
जिउँदै स्वर्ग पुगाउँछौ फेरि गरे।
दिउँसो स्वर्ग पुग्छौ फेरि रे के?
सम्झिने पानी छम्किने।
गाइजले फलो गराउँदा मेरो नयाँ आइडी हो यो, सबैले गराउँदा गाइज।
हामी कतिवटा आइडी खाएर गाइस हेर फेरि।
तिमीले हार्दिक श्रद्धाञ्जली लेखेर हाल्यो भने त म त छिट्टै स्वर्ग पुग्छु भने।